विद्यार्थी भाइ बहिनीहरू, म सावित्री पौडेल बराल, श्री शीतला देवी सामुदायिक माध्यमिक विद्यालयको नेपाली शिक्षक। आज हजुरहरू समक्ष नेपाली भाषा व्याकरणमा रहेको वाक्यका प्रकारहरू लिएर उपस्थित भएकी छु र यो भिडियोलाई बाबु नानीहरूले अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि नेपाली व्याकरणमा रहेको वाक्यका प्रकारसँग सम्बन्धित कुनै पनि दुविधा छ भने त्यो आज पक्कै पनि समाधान हुन्छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
वाक्यका प्रकार। संरचनाका आधारमा वाक्य तीन प्रकारका छन्: सरल वाक्य, संयुक्त वाक्य, मिश्र वाक्य। सरल वाक्य: गुरुआमाले कथा सुनाएर जानुभयो। संयुक्त वाक्य: गुरुआमाले कथा सुनाउनुभयो अनि जानुभयो। मिश्र वाक्य: जब गुरुआमाले कथा सुनाउनुभयो तब जानुभयो। यहाँ तीनै प्रकारका वाक्यहरूका एक एकवटा उदाहरण प्रस्तुत गरियो। यसबाट पनि बाबु नानीहरूलाई केही कुरा ज्ञान भयो होला। अझै यसलाई प्रष्ट पार्नका लागि मैले धेरै सामग्री यहाँ प्रस्तुत गर्दैछु। सरल वाक्यलाई हामीले कसरी पहिचान गर्न सकिन्छ भनेर यहाँ केही उदाहरण र नियम पनि प्रस्तुत गरिएको छ। एउटा उद्देश्य र एउटा विधेय भएको वाक्य सरल वाक्य हो। जस्तै म कथा पढ्छु। यहाँ प्रस्तुत गरिएको वाक्यमा म उद्देश्य खण्ड हो भने पढ्छु विधेय खण्ड हो। यसबाट कर्तासँग सम्बन्ध राख्ने उद्देश्य खण्ड र क्रियासँग सम्बन्ध राख्ने विधेय खण्ड हो भनेर बुझ्नुपर्छ। सरल वाक्यमा एउटा मात्र समापिका क्रिया हुन्छ भने असमापिका क्रिया जति पनि हुन सक्छन्। जस्तै गाउँबाट आएको मानिस सहरमा धेरै घर देखेर अल्मलियो। यहाँ प्रस्तुत गरिएको वाक्यमा आएको र देखेर असमापिका क्रिया हुन् भने अल्मलियो समापिका क्रिया हो। सरल वाक्यमा कुनै पनि संयोजकको प्रयोग हुँदैन। जस्तै हामीले राम्रो काम गरेर सबैलाई सहयोग गर्नुपर्छ। सरल वाक्यका अरू पनि यहाँ उदाहरणहरू प्रस्तुत गरिएका छन्। मैले राम्ररी पढेकाले राम्रो नतिजा ल्याएँ। मैले नबोलाएकाले तिमी आएनौ। रुखमा बसेको चरो भुर्र उड्यो। परिश्रम गर्नेहरू सफल हुन्छन्। गाईले दाम्लो चुडालेर बारीमा गयो। रुखमा बसेको चरो भुर्र उड्यो। भीमसेन थापाले बनाएको धरहरा 2072 सालको भूकम्पले भत्कायो। अब हामीले संयुक्त वाक्य अन्तर्गत प्रवेश गर्दैछौँ। संयुक्त वाक्यलाई कसरी पहिचान गर्न सकिन्छ भनेर यहाँ केही उदाहरण अनि नियमहरू प्रस्तुत गरिएको छ। ध्यानपूर्वक हेर्नुहोला बाबु नानीहरू। दुई वा दुई भन्दा बढी स्वतन्त्र उपवाक्यलाई निरपेक्ष संयोजक तर, र, अनि, त्यसैले, किनभने, यसकारण, त्यसकारण, परन्तु, तैपनि, यसर्थ, तापनि, न, अथवा, वा, कि आदिले जोडिएका वाक्यलाई संयुक्त वाक्य भनिन्छ। संयुक्त वाक्य भन्ने बित्तिकै निरपेक्ष संयोजकले जोड्नु पर्दछ दुईवटा स्वतन्त्र वाक्यलाई। जस्तै यहाँ हर्कमानले निर्वाचन लडे तर सफल भएनन्। यहाँ तर भन्ने निरपेक्ष संयोजकले दुईवटा छुट्टा छुट्टै वाक्यहरू हर्कमानले निर्वाचन लडे, हर्कमान सफल भएनन् भन्ने दुईवटा स्वतन्त्र सरल वाक्यलाई एउटा निरपेक्ष संयोजक तरले जोडेको छ। त्यसैले हर्कमानले निर्वाचन लडे तर सफल भएनन् भन्ने वाक्य संयुक्त वाक्यमा पर्दछ।
त्यस्तै गरी आशुतोष मेहनत गर्छ तापनि सोचे जस्तो नतिजा ल्याउन सक्दैन। तिमी घडी किन वा क्यामेरा किन। बादल लाग्यो तर पानी परेन। तिमीले बोलाइनौ तैपनि म आएँ। तिमीले मेहनत गरेर पढ्थ्यौ, त्यसैले कक्षा प्रथम भयौ। म आफ्नो काम सक्छु अनि खेलमा जान्छु। गाईले दाम्लो चुडाल्यो र बारीमा गयो। सन्तोष विद्यालय आएन किनभने ऊ बिरामी परेको छ। कि तिमी खाऊ कि अरूलाई खान देऊ। उनी निर्वाचन लडे तर सफल भएनन्। हरि मेहनत गर्छ तापनि सोचे जस्तो नतिजा ल्याउन सक्दैन। कि तिमी जाऊ कि अरूलाई जान देऊ। रमिला भिडभाडमा गई, त्यसकारण उसलाई कोरोना भयो। माथि उदाहरणमा प्रस्तुत गरिएका वाक्यहरू सबैमा दुईवटा स्वतन्त्र सरल वाक्यलाई निरपेक्ष संयोजकले जोडिएको छ। त्यसैले यी वाक्यहरू संयुक्त वाक्यमा पर्दछन्। यहाँ राता अक्षरले सङ्केत गरिएका सबै निरपेक्ष संयोजक हुन्। अब हामी मिश्र वाक्य अन्तर्गत गइरहेका छौँ। बाबु नानीहरू, मिश्र वाक्य कसरी पहिचान गर्न सकिन्छ भनेर यहाँ उदाहरण अनि त्यस्तै गरेर नियम पनि प्रस्तुत गरिएको छ। यसलाई राम्ररी मनन गर्न सक्नुहुन्छ। एउटा प्रधान उपवाक्य र अर्को अधीन उपवाक्यलाई सापेक्ष संयोजक भने, भन्ने, भनेर, जो त्यो, जुन त्यो, जब तब, जसरी त्यसरी, जहाँ त्यहाँ, जस्तो त्यस्तो, जति त्यति, जत्रो त्यत्रो आदिले जोडिएका वाक्यलाई मिश्र वाक्य भनिन्छ। प्रत्यक्ष कथन भएका वाक्य पनि मिश्र वाक्य हुन्छन्। यसरी सापेक्ष संयोजकहरू प्रयोग भएका वाक्यलाई मिश्र वाक्य भनिन्छ। जस्तै, जहाँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्छन्। हामीले जस्तो काम गर्छौँ त्यस्तै फल पाउँछौँ। जो निर्दोष छ त्यसलाई सबैले हेप्छन्। यहाँ रातो अक्षरले सङ्केत गरिएका शब्दहरू सापेक्ष संयोजक अन्तर्गत पर्दछन्। यस्ता प्रकारका सापेक्ष संयोजक प्रयोग गरिएर निर्माण गरिएका वाक्यहरूलाई मिश्र वाक्य भनिन्छ। अरू पनि धेरै उदाहरणहरू यहाँ हेर्न सक्नुहुन्छ मिश्र वाक्यका। जब सूर्योदय भयो तब म उठेँ। जुन केशवराज रिसाएका थिए ती एकदम थकित थिए। जति बेला उसले मलाई फोन गर्यो त्यति बेला म उठेकै थिइनँ। संस्कृतिको चरित्र परम्परागत हुन्छ भने अपरिवर्तनशील हुँदैन। पण्डित चरित्रहीन छ भनेर गाउँलेहरूले अड्कल काटिसकेका थिए। जहाँ आमा हुनुहुन्छ त्यहाँ रमाइलो हुन्छ। जसका संरक्षक छैनन् तिनले दुःख पाउँछन्। अरू पनि धेरै मिश्र वाक्यसँग सम्बन्धित उदाहरणहरू हेर्न सक्नुहुन्छ बाबु नानीहरू। जहाँ नेपालीहरू छन् त्यहाँ आत्मीयता पाइन्छ। मैले ती मानिसलाई सम्झेँ जसले मलाई सहयोग गरेका थिए। जसरी आएका थियौ त्यसरी नै जाऊ। जुन केटी राम्री थिए त्यो आई। मलाई कोरोना भाइरसको संक्रमण हुन्छ भन्ने लागेकै थिएन। जो मलाई भेट्न आए ती मेरा शुभचिन्तक थिए। यदि तिमीलाई मेरो याद आयो भने तुरुन्त घर आउनु। यसरी यहाँ बाबु नानीहरूलाई सरल वाक्य, संयुक्त वाक्य र मिश्र वाक्यसँग सम्बन्धित धेरै उदाहरणहरू प्रस्तुत गरियो। अब बाबु नानीहरूले धेरै कुरा बुझ्नुभयो होला।
र अब यसमा कति बुझ्नुभयो, कति बुझ्नुभएको छैन, यहाँबाट पनि तपाईलाई धेरै कुरा प्रष्ट हुन्छ। यहाँ परीक्षामा कसरी प्रश्न आउँछ भनेर यहाँ केही प्रश्न र त्यसका समाधान पनि प्रस्तुत गरिएको छ। जस्तै इमान्दार मानिस पुरस्कृत हुन्छ, यो सरल वाक्य हो, यसमा संयोजकको प्रयोग भएको छैन, त्यसैले यो सरल वाक्यलाई हामीले मिश्र वाक्यमा लैजाँदैछौँ। मिश्र वाक्यमा लैजाँदाखेरि सापेक्ष संयोजक प्रयोग गर्नुपर्छ। जस्तै सापेक्ष संयोजक भनेको के हो, एकपटक फेरि पनि सम्झन सक्नुहुन्छ। जब तब, जहाँ त्यहाँ, जसरी त्यसरी, जब तब, भने भनेर, भन्ने जस्ता सापेक्ष संयोजकले जोडिएको वाक्य चाहिँ मिश्र वाक्य हुन्छ। त्यसै अनुसार हामीले प्रयोग गर्नुपर्छ। जस्तै इमान्दार मानिस पुरस्कृत हुन्छ, जो मानिस इमान्दार हुन्छ त्यो पुरस्कृत हुन्छ। घाम लागेपछि जाडो हट्यो, संयुक्त वाक्य, घाम लाग्यो त्यसैले जाडो हट्यो। पानी पर्यो त्यसैले मैले छाता किने। यहाँ त्यसैले भन्ने निरपेक्ष संयोजक प्रयोग भएको छ, त्यसैले यो वाक्य संयुक्त वाक्य हो बाबु नानीहरू। संयुक्त वाक्य बनाउँदाखेरि यहाँ प्रयोग भएको समापिका क्रियालाई हामीले असमापिका बनाउनु पर्छ। जस्तै पानी पर्यो भन्ने समापिका क्रियालाई हामीले तलपट्टि हेर्नुहोस् त परेकाले बनाइएको छ। पानी परेकाले मैले छाता किने। यो उदाहरणबाट तपाईहरुले के बुझ्न पर्छ भन्दाखेरि यहाँको समापिका क्रियालाई असमापिका बनाउने तरिका बुझ्नुपर्छ। जस्तै पर्यो भन्ने ठाउँमा परेकाले, गर्यो भन्दा गरेकाले, गर्दै, गरेको, त्यस्तो तरिकाले पनि असमापिका क्रिया बनाउन सकिन्छ। त्यसैले पानी परेकाले मैले छाता किने, असमापिका क्रिया बनाइयो समापिकालाई, अनि त्यसरी परिवर्तन गरिएको छ। यसलाई ध्यान दिनुहोला। अरू पनि अभ्यास, थप अभ्यासहरू दिएको छ यहाँ। जुन केटी राम्री थिए त्यो आई, त्यसलाई चाहिँ सरल वाक्य बनाउँदा राम्री केटी आई। मङ्सिर सुरु भएपछि किसानलाई फुर्सद हुँदैन, संयुक्त वाक्य। मङ्सिर सुरु हुन्छ अनि किसानलाई फुर्सद हुँदैन। जुन केशवराज रिसाएका थिए ती थकित थिए। सरल वाक्य बनाउँदाखेरि के गर्नु पर्यो भन्दाखेरि त्यहाँ भएको सापेक्ष संयोजकलाई हटाउनु पर्यो। रिसाएका केशवराज थकित थिए। यसलाई आफ्नै तरिकाले राम्रोसँग सोच विचार गरेर परिवर्तन गर्नुपर्छ। तिमी गएपछि म आउँछु, मिश्र वाक्य, जब तिमी जान्छौ तब म आउँछु। अब त्यस अन्तर्गत बाबु नानीहरू तपाईहरूले फेरि पनि यहाँ मैले केही समस्या र त्यसका समाधान गर्ने तरिका बताइसकेपछि तपाईहरू स्वयं आफैले अभ्यास गर्नका लागि केही प्रश्नहरू पनि प्रस्तुत गरिएको छ। यो प्रश्नहरू तपाईहरू आफैले समाधान गर्ने कोसिस गर्नुहोला। जस्तै संस्कृतिको चरित्र परम्परागत हुन्छ तर अपरिवर्तनशील हुँदैन। यसलाई सरल वाक्य बनाउने प्रयत्न गर्नुहोला। मलाई खोजेर नभेटेपछि ऊ आफ्नै घर गयो, मिश्र वाक्य बनाउनुहोला यसलाई। पानी परेपछि बाटो हिलो भयो, संयुक्त वाक्य निर्माण गर्नुहोला। परीक्षा नजिक आएकाले म अध्ययनमा व्यस्त छु, यसलाई संयुक्त वाक्य बनाउनुहोला। तिमी गएपछि म आउँछु, मिश्र वाक्य। तिमीले यस्तो झुटो बोल्छौ भन्ने मलाई लागेको थिएन, यसलाई सरल वाक्य। यसरी बाबु नानीहरूले यहाँ प्रस्तुत गरिएका उदाहरण र नियमबाट राम्रोसँग यो वाक्यसँग सम्बन्धित अभ्यासलाई बुझ्ने प्रयत्न गर्नुहोला। र अनि यहाँ प्रस्तुत गरिएका कुनै पनि प्रश्नको उत्तर नआएमा कमेन्ट बक्समा तपाईहरूले कमेन्ट लेख्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ, अवश्य पनि त्यसको समाधान पाउनुहुनेछ। र अरू पनि व्याकरण सम्बन्धीका यस्तै नयाँ नयाँ जानकारीहरू प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न अनि त्यसपछि लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
र लामो समयसम्म यो भिडियो हेरेर बसिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।